टाउका जोडेर एकता हुँदैन, अङ्कमाल गरेर पनि एकता हुँदैन, ऊ परबाट चुम्मा गरेर पनि एकता हुँदैन, हुँदैन कम्युनिस्ट। एकमात्र वैचारिक राजनीतिक सङ्घर्षले, एकमात्र वैचारिक राजनीतिक रूपान्तरणले मात्र एकता, अरू कुनै तरिकाले एकता हुँदैन। हिजो हामीले गरेको एकता त्यसरी नै। हिजो हामीले जति बेला 30-35वटा समूहहरू एकताबद्ध गरेर नेकपा एमाले बनाए, त्यसै गरी भयो। नीतिनिष्ठ, विधिनिष्ठ, सिद्धान्तनिष्ठ सङ्घर्ष गरेर प्राप्त भयो। अब पनि त्यही होला। अब पनि हामीले नीतिनिष्ठ, सिद्धान्तनिष्ठ र विधिनिष्ठ सङ्घर्षबाट नै हामीले कम्युनिस्ट आन्दोलनमा एकता प्राप्त गर्नुपर्ने हुन्छ। कसैले बोलाएर हामीले एकता गरेर त्यो एकता हुँदैन। हिजो हामीले एकता गऱ्यौँ, पछिल्लो एकता एक नेकपा एमाले र माओवादीको बिचमा, त्यो नीतिनिष्ठ भएन, त्यो स्वार्थपूर्ण भयो, त्यसकारण टिकेन। त्योभन्दा अगाडिका सम्पूर्ण एकताहरू नीतिनिष्ठ थिए, त्यो कारण तिनीहरू टिके। हामीले व्यवहारबाट जाँच्नुपर्छ के ठिक थियो के बेठिक। हामीलाई बुद्धले एउटा कुरा बताउनुहुन्छ। मैले तपाईँहरूलाई केन्द्रीय परिषदको बैठकमा पनि भनेको थिएँ, म दोहोऱ्याउन चाहन्छु। बुद्ध धेरै कुराहरूमा भौतिकवादी छ, तर कतिपय कुराहरूमा अध्यात्मवादी पनि छ। त्यो अध्यात्मवादलाई छोडेर बुद्धका भौतिकवादी गुणहरूलाई सिक्ने हो भने उनले एउटा कुरा के बडो महत्त्वपूर्ण कुरा भन्छन् भन्दा अपदीपो भव भन्ने यो पाली भाषा हो। अपदीपो भव भनेको के हो भने आफ्नो बत्ती आफै हो। उहाँले अहिले बत्ती बाल्नु भएको छ, त्यो त फोटो खिचेर पनि हो, तर आफ्नो बत्ती आफै हो भनेको यो संसारमा धेरै चिजहरू छन्, सही र गलत चिन्ने दिमाग चाहिँ आफै बनाऊ है भनेको। अरूको पछाडि नलाग्नु, अरूको पुच्छर नबन्नु, अरूको पिछुवा मात्रै नबन्नु, सही चिज पत्ता लगाएर यो सही हो भन्ने आत्मविश्वास भएपछि त्यसका पछाडि लाग भनेको थियो। बुद्धले आफ्नै विचारलाई पनि तपाईँले यो बुद्धले भनेको भनेर नमान्नु, मैले भनेको कुरो ठिक र बेठिक के छ त्यो कुरा छुट्याऊ अनि मात्रै मेरा विचारको पछाडि लाग। बुद्धले त्यसो। ठ्याक्कै मार्क्सले के भन्नुहुन्छ भन्दाखेरि कुनै पनि कुराहरूलाई ग्रहण गर्दाखेरि अन्ध समर्थक होइन, कसैको पछि पिछुवा भएर होइन, त तपाईँले आफै सचेत भएर यो कुरो ठिक हो भन्ने टुङ्गोमा पुगेर तपाईँले ग्रहण गर्नुपर्छ। मार्क्सवादले पनि हामीले यही कुरा भन्छ। त्यसो हुनाले कमरेडहरू, अहिलेको अवस्थामा गन्जागोल छ, कम्युनिस्ट आन्दोलनमा गन्जागोल छ, देशको लोकतान्त्रिक आन्दोलनलाई चिन्ने कुरा पनि गन्जागोल छ। हामी लोकतन्त्रको संरक्षण गर्नुपर्छ भन्छ। कुन लोकतन्त्र? कुन लोकतन्त्रको संरक्षण? यो त पुँजीवादी लोकतन्त्र हो। अब पुँजीवादी लोकतन्त्रलाई कानमा हालेर हिँड्ने हो हामी कि समाजवादी लोकतन्त्रका निम्ति लड्ने हो? समाजवादी लोकतन्त्रका निम्ति हामी लड्छौँ भने यो पुँजीवादी लोकतन्त्रलाई हामीले क्रिटिकल्ली हेर्नुपर्छ। क्रिटिकल्ली यसका यो लोकतन्त्रभित्र रहेका राम्रा गुणहरू के छन् जसलाई समाजवादी क्रान्तिसम्म पुग्नको लागि उपयोग गर्न सकिन्छ, कुन चाहिँ पक्षलाई अहिले निषेध गर्नुपर्छ, यसलाई छुट्याएर हेर्न जानेनौँ र समूह लोकतन्त्रको संरक्षण भन्दै हिँड्यौँ भने हामी यथास्थितिवादी हुन्छौँ। त्यसो हुनाले कमरेडहरू, हर चिजलाई हेर्ने हाम्रो दृष्टिकोण मार्क्सवादी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हुनैपर्छ। जिडिपीमा कुल राष्ट्रिय आयमा 40% भन्दा बढी योगदान यही क्षेत्रले मात्रै गर्छ। त्यसकारणले यो क्षेत्र असाध्यै महत्त्वपूर्ण छ र यही राजधानी पनि छ। सम्पूर्ण मन्त्रालयहरू यही छ, सम्पूर्ण विधि विधानदेखि लिएर शासन प्रशासनका केन्द्रहरू यही छ।
त्यस कारणले यो क्षेत्र महत्त्वपूर्ण छ र यो क्षेत्रमा गरिने क्रान्तिकारी कामको दूरगामी महत्त्व छ। त्यसैले यो क्षेत्रका कमरेडहरूले धेरै नै गम्भीर भएर सही र क्रान्तिकारी बाटो हिँड्न सङ्कल्प गर्नुपर्छ र हिँडिरहन पनि सङ्कल्प गर्नुपर्छ। दुई चार दिन हिँडेर पुग्दैन, हिँडिरहनु पर्ने हुन्छ। त्यसो हुनाले यो काम गर्नको लागि अब हामीले अहिलेको यो वर्गीय समाज कस्तो भयो, हिजो नयाँ जनवादी क्रान्तिको कालखण्डमा कस्तो थियो यो वर्गीय समाज, अहिले कस्तो भएको छ, केमा परिवर्तन भयो, यो परिवर्तनका ठोस ठोस कुराहरूलाई हामीले चिन्न सक्नु पर्यो। त्यो चिन्ने कुराहरूमा हामी टाठो हुनुपर्छ, हाम्रो दिमाग तिखो हुनुपर्छ, तब मात्रै त्यसलाई गहिरो गरी हामी चिन्छौँ। मोटो कुरा मात्रै म गर्छु अहिले। दलाल पुँजीपति वर्ग एउटा शासक वर्गको रूपमा छ अहिले, त्यसपछि तल राष्ट्रिय पुँजीपति वर्ग छ, त्यसपछि तल निम्न पुँजीपति वर्ग छ, ग्रामीण क्षेत्रमा किसानहरू छन् हैन, अनि त्योभन्दा तल श्रमिक वर्ग छ, ग्रामीण क्षेत्रमा भूमिहीन गर्ने किसानहरू छन्। यस्तो वर्गीय संरचना हाम्रो छ र अहिलेको यो समाजको सम्पूर्ण अधिपति चाहिँ दलाल पुँजीपति वर्गको हातमा पुगेको छ अहिले। त्यसो हुनाले त्यो दलाल पुँजीपति वर्गसँग व्यापक जनताको अन्तर्विरोध नै यति बेलाको प्रमुख अन्तर्विरोध हो। त्यो प्रमुख अन्तर्विरोध वर्गीय अन्तर्विरोध, तर राजनीतिक अन्तर्विरोध त्यो दलाल पुँजीपति वर्गको हितलाई, स्वार्थलाई प्रतिनिधित्व गर्ने राजनीतिक शक्ति चाहिँ कुन चाहिँ हो? मुख्य शक्ति, सहायक शक्ति, साना ठुला शक्ति को हो? यो कुरामा हाम्रो जस्तो संसदीय व्यवस्थाबाट अगाडि बढिरहेको मुलुकका कम्युनिस्टहरूले सबभन्दा सार्प भएर, तिखो भएर विश्लेषण गर्न जान्नुपर्छ। यो कुरामा विश्लेषण गर्न जानेनौँ भने हामी पछि पर्छौँ। त्यो भनेको के हो भन्दाखेरि यो व्यवस्था भनेको बहुदलीय व्यवस्था। बहुदलीय व्यवस्थामा पार्टीहरू जन्मिरहन्छन्, एकपछि अर्को पार्टी जन्मिरहन्छन्, च्याउ चाहिँ जन्मिन्छन्, कतिपय पार्टी जन्मँदा जन्मने मर्छन्, कतिपय पार्टी अलिकति अगाडि बढेर मर्छन्, कतिपय पार्टी विभाजित हुन्छन्, अनि केही खास खास पार्टीहरू मात्रै जसले दूरगामी ढङ्गले त्यो समाजलाई प्रतिनिधित्व गर्न सक्छन्, त्यस्ता पार्टीहरू मात्रै बाँचिरहन्छन् र अगुवाई गर्न सफल हुन्छ। त्यसमध्ये एउटा दिगो ढङ्गले जानुपर्ने पार्टी भनेको श्रमिक वर्गको पार्टी, कम्युनिस्ट पार्टी। त्यो कम्युनिस्ट पार्टी मर्दैन, तर त्यसलाई अनेक ढङ्गले प्रतिक्रियावादी र बुर्जुवाहरूले त्यसलाई मार्न, त्यसलाई विभाजित गर्छन्, त्यसका मान्छेहरूलाई अनेक ढङ्गले त्यो खुवाउँछन्, उपहार दिन्छन्, तिनीहरूलाई किन्छन् र तिनीहरूलाई टुटाउन फुटाउन हर दिन उनीहरू कोसिस गरिरहेका हुन्छन्।